आफ्नै कथा मलाई किन चलाख मानिन्थ्यो? नमस्कार, एक मिनेटमा सुन्नुहोस्। 2046 सालतिरको कुरा हो, आजभन्दा 38 वर्ष अगाडि। त्यति बेला गाउँघरमा कुनै पनि सञ्चारको साधन हुन्थेन। मेरो गाउँमा पनि को कसैसँग रेडियो पत्र पत्रिकाहरू हुन्थेन। तर मेरो तल्लो घरमा चाहिँ एउटा इन्डियन पेन्सनर पिपी बोजू हुनुहुन्थ्यो। उहाँको घरमा चाहिँ इन्डियन रेडियो थियो र त्यहाँको घरको मणिप्रसाद मेरो साथी पनि हुनुहुन्थ्यो। र प्राय गरेर म बिहान दिउँसोको काम सकाएर बेलुकी रेडियो सुन्न अनिवार्य जान्थेँ। र कतिपय बेला त्यति बेला ब्याट्री हुन्थ्यो, त्यो ब्याट्री नहुँदाखेरि म आफै किनेर लगेर पनि रेडियो सुन्थेँ। र 7 बजेको समाचार, बीबीसी, चिन्तनको चौतारी होइन, चौतारी कार्यक्रम, फोन इन जस्ता कार्यक्रमहरू म अनिवार्य रूपमा सुन्थेँ। अझै पनि याद छ, हरिशरण लामिछानेबाट समाचार, यो रेडियो नेपाल हो, हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस्, यो बीबीसी सेवा लन्डन हो जस्ता कुराहरू अझै पनि कानमा गुन्जिरहन्छ। र त्यस पछाडि मेरो दाइ काठमाडौँमा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ कान्तिपुर, गोरखापत्र, दैनिक पत्रिकाहरू मलाई रेगुलर दाइले पठाउनुहुन्थ्यो हुलाकबाट। 10-15 दिन पछाडि आइपुगे तापनि म त्यसलाई सबै पाना मिहिन ढङ्गमा पढ्थेँ। त्यो मात्र नभएर कामना, मधुपर्क, युवा मञ्च, मुना जस्ता पत्रिकाहरू पनि रेगुलर मलाई पठाउनुहुन्थ्यो। र यसरी पत्र पत्रिका रेडियोबाट प्राप्त भएका ज्ञान सूचनाहरूलाई चाहिँ म साथीहरूसँग चाहिँ सेयर गर्ने गर्थेँ, स्कुलको कार्यक्रमतिर पनि प्रस्तुत गर्ने गर्दथेँ। यसरी अनि साथीहरू चाहिँ यसले यस्तो ज्ञानहरू सूचनाहरू चाहिँ कहाँबाट प्राप्त गर्छ भनेर एक प्रकारले आश्चर्यमा पर्नुहुन्थ्यो। त्यति बेला सरहरूको घरमा पनि प्रायः रेडियो हुन्थेन, पत्र पत्रिकाहरू पढ्ने चलन पनि थिएन। म पढ्ने विद्यालय श्री पृथ्वी माध्यमिक विद्यालय गोरखापत्र, कान्तिपुर कुनै पनि पत्रिकाको चाहिँ के गरे ग्राहक थिएन। पत्र पत्रिका पढ्ने चलन चाहिँ विद्यालयमा पनि थिएन। तर म रेगुलर पत्र पत्रिका, रेडियो आदि इत्यादि सुन्थेँ र अरूभन्दा ज्ञान र सूचना अलिकति म बढी राख्ने गर्दथेँ। त्यसैले साथीहरू, सरहरू सबैले चाहिँ मलाई अलिकति अगाडि सूचनाको हकमा राख्नुहुन्थ्यो। त्यसैले म चलाख मानिन्थेँ। र अहिलेका विद्यार्थी भाइ बहिनीहरूलाई अहिले तपाईँको त हातमा विश्व छ, तपाईँको युट्युब, च्याट जिपिटी, एआई, विभिन्न तपाईँको सबै कुरा चाहिँ अहिले हातमा छ। यसलाई दुरुपयोग नगर्नुहोस्। जहिले सुकै आफ्नो जीवन व्यवहारलाई अगाडि बढाउने, करियर डेभलप गर्ने कुराहरूलाई, युजफुल कुराहरूलाई हेर्नुहोस् र तपाईँले 25-26 वर्षसम्म चाहिँ आफ्नो जिन्दगीलाई चाहिने सम्पूर्ण ज्ञान सिपहरू प्राप्त गर्नुभयो भने बाँकी जीवनहरू चाहिँ सुखमय बन्छ, सुखदायी बन्छ। हवस्, नमस्कार। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। सेयर, कमेन्ट्स समेतको आशा गर्दछु।